हेलो, गुड मर्निङ सम्पूर्णमा। आज चाहिँ बिहानै म रेडी भइसकिसकेँ। आज चाहिँ हामी इलामको पाथिभरा माताको दर्शन गर्न जान आँटेको। हामी चाहिँ यहाँ बुढाबुढी छौँ अनि तलबाट आशा दिदी भान्जीहरू हुनुहुन्छ। अनि भान्जीले जाउँ कि जाउँ भन्नुभयो इलाम पाथिभरा दर्शन गर्नलाई, अनि त्यही भएर भान्जीहरूसँग जाँदैछु। आज हामी इलाम पाथिभरा दर्शन गरेर अनि कन्याम घुमेर अनि घर आउने। कस्तो डेन्जर हुस्से लागेको छ नि, बाटो बढ्दैछ। कहिले चाहिँ पुरा हुन्छ? 2, 4, 4, 5 वर्षमा पुरा हुन्छ यो बाटो? मेची महाकाली भेट्छ।
लगभग लाग्छ, लगभग 10 वर्ष लाग्छ।
राम राम राम, 10 वर्षसम्म त 50 वर्ष पुग्ने रहेछु, सक्छु त महाकाली जानु। बापरे, यस्तो डेन्जर जङ्गलमा हुस्से लागेर बाटो नदेखेर। हेलो, अहिले हामी कहाँ आइपुग्यौँ? यो कुन ठाउँहरू भन त?
खोइ मैले।
यो पत्री आइपुग्यौँ हामी। पत्री आइपुगेर सबजना उहाँ सार्वजनिक टोइलेट। कहिले पुग्नु होला इलाम? तिमीहरूलाई भोक लाग्यो? भोक लागेको छैन? के खाएर हिँड्यौ घरमा?
के न के।
अब खाजा खानु पर्ला जस्तै लागिसक्यो। खाने खाजा? अब हामी खाजा खाएर जाऊँ ल।
खै अब खानु कि नखानु
पर खानुपर्छ चारालीमा, बिर्तामोड चारालीमा खाजा खानुपर्छ। के अरे पछाडिको मान्छेहरू लु माई नदी आयो है दर्शन गर्नु है। तर अहिले पनि नुहाउने त पूजा गर्ने त टन्नै रहेछ हो। पाउ पाथिभरा है यो चाहिँ, झापामा रहेको पाउ पाथिभरा दर्शन गर्दै हिँड। पाउ पाथिभराले रक्षा गरून्। अनि यता अगाडि चाहिँ अब हामी चाराली चोक आइपुग्यौँ। चाराली चोकबाट हामी तेर्सै गयो भने चाहिँ काँक्री भित्ता पुग्छौँ, तर हामी काँक्री भित्ता जाँदैनौँ। चारालीबाट अब हामी बुधबारे हुँदै बुधबारे जान्छौँ नि यसरी। यस्तो यो चाराली चोक तेर्सो गयो भने काँक्री भित्ता। हामी चाहिँ अब उकालो लाग्नुपर्छ। हामी चाहिँ इलाम गएको। यो बाटो पनि पहिला त सानो थियो नि है, पछि बढेर अहिले त राम्रै भएको छ माथिसम्म चाहिँ। निकै बढ्यो नि, पहिला सानो थियो। ल अब हामी इलाम लाग्यौँ।
च्याप्पै कहाँ खाने हो,
लु कता कता जानु यसो?
रोक्ने हो।
होइन नि, यहाँ यसो तातो पानी सातो पानी के के खाने, चिया खाजा सबै यहाँ गाडीले माति सक्यो। यो चाहिँ इलामको पाथिभरा माताको दर्शन गर्न आएको। खोइ कता कता गयो हौ? जता पनि क्या यो फुल धुप बेच्नेहरू चाहिँ बाजेको जत्तिकै हो। यता आऊ, यता आऊ, यताबाट लैजाऊ, यताबाट लैजाऊ भन्छ कि कता किन्ने कता नकिन्ने भनेर अलमल्ल पारिदिन्छ। खोइ दिदीहरू कहाँ गयो? अब पानी खाँदै हिँड, तिमी ठिकमा आउँछौ।
फागुन 11 गते होइन?
सबै एउटै हो बुढा। ए माथि ताल हेर न यहाँ कस्तो राम्रो हाँस पनि रहेछ।
10, 15, 20 जना बसेको।
अनि दिदी माथि नि पाइहाल्छ नि फुल प्रसादहरू त। तलै राम्रै झगडा गरे जत्तिकै गरेर नि यता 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 कहाँ नै खाइदिन्छ हौ फुल धुप बेच्नेहरूले पनि। ए हाम्रो गुरुजी भाइ अल्छीले नि हिँड्नु सक्दिनँ भन्छ नि। त्यो ध्वजाहरू चढाएको नि दिदी। पाथिभरा मन्दिर जाने सजिलो बाटो अरे यो चाहिँ। लु लु हिँड्नु हिँड्नु बिस्तारी, नखानुसम्मसम्म भोक लाग्छ, खाएपछि त के हिँड्नु पनि गाह्रो पो भयो त। नखाइकन पुग्ने भनेको गाडीले मात लागेर फेरि अरूले अरू भमिटिङ गरेको देख्दा पनि आफूलाई पनि त्यस्तै भइहाल्छ के।
गाइने दाइ बस्नु भएको रहेछ यहाँ बाटोमा।
जुन पनि झरिदेउला। लौडी जाउँ कहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न। लौ हुन्छ बादलको आँचल बनाइदेऊला।
उकालो बाटो चढ्दैछौँ। ए मामा भान्जी नातिहरू त फिलिली कुद्यो। भान्जी पनि हिँड्दो रहेछ त हौ, छोरा सँगसँगै हिँड्न त बिचरा कान्छी भान्जीलाई साह्रो पर्यो। अब तिमी गाडीमा हिँडिराख, बानी हुन्छ, प्र्याक्टिस गरिराख। गाडीले के मातेर। जय माता दी, जय माता दी। इलामको पाथिभरा मन्दिरमा नि हामी पहिला सुरुमा आउँदा त अनि पुरै कच्ची बाटो थियो, अहिले त मजाले ढलान छ, रेलिङहरू छ, हिँड्नुलाई धेरै सजिलो भएको छ अहिले त, धेरै सहज छ। यहाँ माथि आएपछि त पानी पर्ला जस्तै अँध्यारो भएर आयो त दिदी, धुम्म भएर आयो त।
खै के हो के
यो चाहिँ पुरानो हिँड्ने बाटो, पहिला बाटो यस्तै थियो कच्ची, अनि अहिले चाहिँ अब आउन आँट्यो दिदी मन्दिर, यसरी पक्की छ।
हैरान भयो है।
गाडीमा त्यत्रो मात लागेर पनि हिँड्नु पो सकिरहेछ त, सबले छोडेर गयो।
हो नि।
तपाईँ म कान्छी भान्जी त्यहाँ बसिरहेको छ। ध्वजाहरू त सबै रुखतिर पनि झुन्डाइदिएको रहेछ। हे पाथिभरा आमा, आइया हो, अलिकति हिँड्दै स्यासे भयो। बाँदरसँग सचेत रहनुहोस्। हामी चाहिँ इलामको पाथिभरा मन्दिर आइपुग्यौँ। ल जाउँ बिस्तारै, ऊ भान्जी जाउँ, उयो प्रसादहरू धुपहरू पऱ्यो मिलाउने। अँ ल ल, एक घुड्की पानी खानु। यहाँ पनि मजाले अहिले त ढलान भएछ नि त बाटो। माला फुल धुप सबै थोक पाउँछ यतै, चुनेरी, सेलसिना, एन्चोलिना फुल रहेछ, तर अहिले फुलेको छैन, फुलेपछि राम्रो देखिन्छ होला। पोहोर आउँदा बाटो पनि ढलाइ भएको थिएन, त ढलाइ भएछ। मन्दिरको गेट अगाडि रहेको यो स्टोरहरू धेरै त पोते नै छ, पोते, माला, धुप, चुनेरी। बाँदर थोरै छ त, बाँदरको छेउमा त मोबाइल चाहिँ जोगाउनु पर्छ होला हौ मैले। आम्मामा गेटमा बसिदिइरहेछ नि यहीँ। बाफ्रे भरे मेरो मोबाइल सत्तै तानेर लग्दो हो नि है। यो बाटो चाहिँ भर्याङबाट झर्ने बाटो, आउँदा पनि तलबाट हामी यो ठाडो उकालो भर्याङै भर्याङ आउनुपर्छ, अनि यताबाट पनि यो भर्याङबाट झर्ने बाटो। हामी चाहिँ उताबाट आएको, यहाँनिर खोल्ने हो। मैले जुत्ता अनि चप्ली लाएर जाने हो। सुन्तला खाँदैछ क्या, दुई हातले मोबाइल समात्नु पऱ्यो नि त, भरे स्वात्तै पारेर लगेर डाँडामा फ्याँकिदियो भने त के खाँदैछ। पाथिभरा मन्दिर अब यहाँ छ। हामी जुत्ताहरू खोलिवरी जान्छौँ अब। इलाम पाथिभरा मन्दिर। इलाम पाथिभरा माता, माताको कृपा सदा बनिरहोस्, हजुरको आशीर्वाद सदा लागिरहोस्। हे आमा, सधैँ हजुरको आशीर्वाद र कृपा बनिरहोस्। यसै गरेर हजुरको दर्शन गर्न पाइरहँ आमा।
सुख शान्तिको कामना गर्दै समस्त यहाँका परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा माता पाथिभराले सबैको पुरा गरोस्। जय माता दी।
ठाडा खिच्नु। गणेश मन्दिर, गणेशजीको बान मुसाजी, अनि यहाँ हुनुहुन्छ गणेश महाराज। जय गणेश जय गणेश जय गणेश देव, माता पार्वती शिव महादेव। पाथिभरा माताको दर्शन गरेर अब लाग्दैछौँ। फुल अक्षता घरमा घरको लागि लिँदै हुनुहुन्छ। ल ल, धेर नलिनु, लगेर बेकार भएर फ्याँक्नुलाई। म त ऊ बुढोले एउटा लियो चुनेरी, गाडीमा बान्ने रे भयो। लु जाउँ जाउँ अब, कस्तो हुस्से पो लागिरहेछ। खै जुत्ता यहाँ पर कता लगेर राखेको छ। लु पाथिभरा माताको दर्शन गर्न आयौँ। माताको आशीर्वाद र कृपा सदा बनिरहोस्। हे आमा, हजुरको आशीर्वाद लागिरहोस्, हजुरको कृपा सदा बनिरहोस्। मलाई पनि थाहा छैन क्या भान्जी, मामाहरूले जुत्ता राख्नुभयो, कहाँ राख्यो राख्यो, कुन चाहिँमा हो तिमीहरूले?
यिनीहरू यो नातिहरूले यो हातमा लाउने
मिठाई माला खोइ देखाऊ औँठी। आमामा उल्टो भयो नि त, बाघलाई त यता यता फर्काउनु पर्छ नि त, उता अगाडिपट्टि फर्काउनु पर्छ नि त। खै तिम्रो माला?
हातमा लाउने खै।
माला अँ बिस्तारै निकाल, बिस्तारै निकाल, अनि ए उतापट्टि चाहिँ फर्काउने हो क्या, त्यो उल्टो फर्क्यो।
टाइट भयो क्या हौ, उठ्यो निस्किँदैन त। टाइट भयो भने नलाग्ने।
चिसोले हो क्या, चिसोले।
हजुर।
मन्दिरै पुछेर गाडी।
दर्शन गरेर फर्कँदैछु। म चाहिँ अलिक अगाडि अगाडि छु, सबैजना पछाडि हौ। अहिले चाहिँ सबजनालाई मैले पछाडि छाडिदिएँ। दिदी, बुढा अनि भान्जीहरू, नातिहरू छ। आशा दिदीको परिवारहरूसँग आएको हामी चाहिँ। दिदीले जम्मै देखेकै छुइनँ, कस्तो छ कहाँ छ भन्नुभयो, अनि त्यही भएर साथी दिनु आएको हामी बुढाबुढी चाहिँ। खै फुलमालाहरू सबै किनिसकेको थियो, फेरि के चटपटेहरू खानु थाल्यो कि के हो। बाटोमा त अहिले त सुनसान पो छ त, कोही पनि छैन। हामी दिउँसोको 1:30 भयो, 2 बज्न लाग्यो होइन। म मात्रै परेछु कि क्या हो बाटोमा, डर पो लाग्यो त मलाई त। अहिले त मान्छे पनि छैन त। कस्तो पर्खिँदा पर्खिँदा भयो नि, म त हिँड्नै दिएँ एक्लै, सुई सुई सुनसान पो छ त। यस्तो घना जङ्गल पो छ त यहाँ त। तर यो सबै पाथिभरा माताको क्षेत्र हो, केही हुँदैन। पाथिभरा माता रक्षा गरिदिनुहोस्। अब म आइहालेँ। अब यहाँ बाटोमा उभिएर बस्नुभन्दा त बरु म झर्छु, सुई सुई झर्छु बरु। छु जाडो जाडो पनि भएको छ। पर कन्यामसँग जाने, कन्यामसम्म जाने, कन्यामको चियाबारीहरू पनि घुम्ने, यसो एक दुईवटा फोटो भिडियो खिच्ने भनेको यहीँ नै 2 बज्न आँटिसक्यो। खै कति ढिलो गरेको हो, हत्तेरिका हो। अनि अब घर फर्किँदा त रात पर्छ होला हौ, होइन हौ। बाटोमा कोही छैन त हौ। पाथिभरा माता कि जय। सुनसानै छ त। अब म फेरि यो चाहिँ हर्कटे बजार हो। सोनी होटल एन्ड लन्च। हामी चाहिँ यहाँ खाना खान लागेको छौँ। यहाँ खाना अर्डर गरेर यहाँ छुर्पी किनेर आएको। यो चाहिँ बुढोको खाना, यो मेरो, अनि यो चिकन, अनि पोर्क, सिस्नो, अनि दही, अनि तामाबुढी चटनी, अनि यो घिउ। खानु खानु भान्जी, ल खाना सुरु गरौँ दिदी। नातिहरू लु खाऊ मजाले।
खाना कस्तो छ? मिठो छ।
मिठो छ? के चाहिँ खायो एउटा मिठो लाग्यो तिमीलाई? ल के मिठो लाग्यो? भात। दाल, उयो तरकारीको यो रस लाएर खाऊ। हो त्यो, हो त्यो मासुको रस लाएर खाऊ ल।
चम्ची ल्याऊ।
हामी चाहिँ हर्कटेबाट खाना खाएर कन्यामसम्म आइपुग्यौँ। यहाँ चाहिँ प्रायः फोटो र भिडियो खिच्ने चाहिँ एकदम प्याक हुन्छ है। यता हो क्या भान्जी, उयो छ नि त्यो सानो सानो गुम्तीहरू जस्तो, हौ त्यहाँ चाहिँ ड्रेसहरू पाउँछ। ड्रेस लाएर नि फोटो खिच्छौ, 100 रुपियाँ होला एउटा ड्रेसको। गुरुङ, मगर, तामाङ सब जेको नि पाउँछ क्या यहाँ चाहिँ।
लाउनु नि त।
हुन्छ, त्यस्तो त त्यसै हुन्छ होइन। अनि यो चाहिँ यहाँनिर पाउँछ ड्रेसहरू।
भान्जाहरू।
हो, यो अलिक परसम्म जाउँ न, ऊ त्यो परको डिलसम्म, अनि ऊ त्यो माथि झन्डा भएको ठाउँसम्म चढौँ न आएपछि।
कहाँसम्म?
ऊ त्यो माथिको छ नि।
यत्रो भिड
भराङ भराङ छ, त्यत्रो त चढ्यो अघि पर, त्यत्रो पाथिभरा उकालो त चढ्यो, अनि त्यति नचढ्नु। आम्मामा, यहाँ त सिजनमा त पिकनिक खाएको ठाउँमा पिकनिक खाने बेलामा त नि खुट्टा हाल्ने ठाउँ पो पाउँदैन त हौ।
यहाँबाट
आयो है कन्यामको यो भाइरल रोड हो नि त, भाइरल। ऊ माथिसम्म जाऊँ न।
जाने?
गाडी यहाँ रोकिदिनुहुन्छ। टक्क पुगेर आऊँ एक फन्का। हेलो, हामी चाहिँ कन्यामको चियाबारी घुम्न आएको, तर दिन चाहिँ अलिक अँध्यारो भयो है। घाम लागेको भए चाहिँ नि दिदी उता श्री अन्तुहरू पनि सबै देखिन्छ नि त। श्री अन्तुमा त मान्छे गएर त्यहाँ त एक रात बसेर त्यो बिहानै घाम निस्किन्छ भन्छ नि, हो त्यस्तो हेर्छु नि त श्री अन्तुमा।
ल।
यहाँ माथि झन्डा भएको ठाउँमा आएर दुई तिनवटा फोटो खिचेर, भिडियो खिचेर, भिडियो बनाएर झर्दैछौँ। इलामको चियाबारी पनि अहिले सबै के हो यो, यतिखेर यो सिजन होइन कि के हो, हरियो नै छैन, लकलकाउँदै नै छैन होइन, सबै सुकिरहेछ। त्यही माथि सबै यो है यो छाँटेको रहेछ क्या, सबै यो कलम काटेको त भन्छ होला कि के हो, सबै काटिदिइरहेको रहेछ। हरियो त्यस्तो लक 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 राम्रो सफा नदेखेको क्या, धुस्रो फुस्रो भइरहेको छ हौ इलामको चिया बगान पनि। आज फेरि घाम लागेन, हुस्से लागेर अँध्यारो भयो। कताबाट सजिलो बाटो छ त्यताबाट झर्ने, अलिक परबाट होला हौ, जाउँ नभए यता तेर्सै जाँदा नि हुन्छ, रिटर्न परै नै पुग्छु। यहाँबाट हामी अब घुम्दै फोटो खिच्दै भनेर झरेको, धुस्रो र फुस्रो भयो। अब यसमा हाम फाल्छ है, टोपी पनि झन्डै झरौ। अनि यहाँ चाहिँ सकभर यही पिकनिक खानु आउनेहरू, घुम्नु आउने हुनेहरूले चाहिँ होला होइन, सबै यसरी फोहोर मैलाहरू बनाइदिनु भएको छ। यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो है। हामी सबैजनाले मिलेर सरसफाइ गऱ्यो भने त यो सफा हुने हो नि त। अब यस्तो कहाँ कहाँबाट आउनुहुन्छ यो इलाम जिल्लामा, यो कन्याममा होइन, पिकनिक खानलाई, घुम्नु फिर्नलाई, हेर्नलाई। तर अनि फेरि आएर खाएर सबै यस्तो गरेर फोहोर मैला फ्याँकेपछि त यो सबै प्रदूषण भयो नि त, यसको सुन्दरता हरायो। इलाम भनेको त एउटा पहाडकी रानी हो एउटा होइन, नेपालभरिको जिल्लामध्ये एउटा सुन्दर जिल्ला पनि हो नि त इलाम त। तर अहिले त सबै यो फोहोर मैलाले यस्तो गरिदिनु भएछ, यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो। अनि पहिला पहिला त इलाममा फोहोर मैलाहरू फ्याँक्यो भने जरिवाना लाग्ने, जरिवाना तिराउने भन्नुहुन्थ्यो, त्यो अलिक कडाइ पनि कम भयो कि के हो सायद, त्यही भएर चाहिँ यो घुमफिर गर्नु आउनु हुनेहरूले चाहिँ यस्तो गरेर खाएर होइन फोहोर मैलाहरू फ्याँकिदिनु भएछ। यस्तो चाहिँ नगरिदिनु, यो गर्नु भनेको हाम्रो प्राकृतिकमा असर पर्नु हो, हाम्रो देश हाम्रो यो ठाउँ बिग्रिनु हो। अब यहाँ पनि पर्यटकहरू आउनुहुन्छ, अघि कति प्रायः यहाँ दार्जिलिङ र सिक्किमको मान्छेहरू पनि देखेको थियौँ हामीले, भेटेको थियौँ है। यसो त नराम्रो हुन्छ नि त यस्तो गर्नु त। अब यसरी घुम्नु आएको ठाउँमा चाहिँ पुरा फोहोर मैलाहरू नफ्याँकिदिनु होला। सबैलाई विनम्र अनुरोध गर्दछु भन्छ नि, त्यही हो। फोहोर मैला नगरिदिउँ, सबैजनाले घुम्नु आउँ, घुमौँ हेरौँ, रमाइलो गरौँ होइन, फोटो भिडियो खिचौँ, तर एकदम सफा गरेर गरौँ। खै घोडा पाएन भान्जी? 200 रुपियाँ? ए अनि के अन्त नचढ्ने? ए ल ल ल। सिक्किम गान्तोकको गाडी। लु हामी पनि जाऊँ अब। हामी पनि इलाम पाथिभरा आएर दर्शन गऱ्यौँ अनि कन्याम पनि घुम्यौँ सबैजना। कान्छी भान्जी त अलास तलास भयो आज बिचरा कान्छी भान्जी चाहिँ।
कान्छी बिमारी छ।
नातिहरू चाहिँ एकदम फुर्तिलो। अब हामी घर जाने है, बाई बाई इलाम भन।
Bye bye Ilam.
सन्चै हुनुहुन्छ सबैजना भन्नु पर्यो क्या। म चाहिँ इलामको कन्याम पुगेर आएको, पेट नै ढुस्स भयो। ननस्टप कन्यामदेखि घर आएको, आमामामामा पिसाब त फेर्न नपाएर पेट यस्तो उकुस मुकुस भयो कि बल्ल घरमा आएर पिसाब फेरेर अनि अलिक शान्त भयो। अनि यो तातो पानी पिउँदैछु। आज चाहिँ हामी इलामको पाथिभरा माता दर्शन गरेर अनि तल कन्याम एक फन्का मात्रै घुमेर आइहाल्यौँ। हुस्से लागिरहेको थियो, राम्रो केही पनि देखेको थिएन र धेरै घुमफिर पनि गरेनौँ। गाडीले कोही मात्ने कोही के भइरहेको थियो, दिदी र भान्जी एकदम साह्रो भइरहेको थियो, त्यही भएर धेरै घुमफिर गरिनौँ। आजलाई मेरो भिडियो यति नै। कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्। Bye bye, good night.
ए यहाँ फोटो।